हार खानु तर चार नखानु भनेर मैले एकदमै धेरै सुनेको थिएँ सोसल मिडियामा। तर यता फेरि एथलेटिको म्याड्रिडले 4 गोल हानिदियो बार्सिलोनालाई। अब कोपा देल रेको सेकेन्ड लेग क्याम्प नौमा हुनेवाला छ। के त्यहाँ रेमोन्टाडा हाल्ला त बार्सिलोनाले? त्यसको सम्भावना एकदमै कम छ, होइन, 1%को बराबर छ, किनभने एथलेटिको म्याड्रिड पनि अलिकति उम्केर चम्केर आइरहेछ क्या। अब डिएगो सिमोनेले त अब क्याम्प नौमा यति डिफेन्सिभ खेलाउँछ आफ्नो टिमलाई, तिमीहरू आफै हेर्दै जाऊ, होइन। अब स्पेनिस फुटबलमा एउटा एकदमै चर्चित वर्ड, होइन, रेमोन्टाडा भन्ने चिज पनि छ। अब के त्यो बार्सिलोनाले हान्न सक्ला त? जुन बेला त्यो मेसी, नेमार, सुवारेजको पालामा पिएसजीलाई हानेको थियो नि, तर त्यस्तो पनि गर्न एकदमै इम्पोसिबल नै छ। अब let's see second लेगमा के हुन्छ, बार्सिलोनाले रेमोन्टाडा हान्छ कि हान्दैन। फेरि उता ब्रेन्टफोर्डले आर्सेनललाई रोकिदियो ड्रमा। सबभन्दा फाइदा फेरि म्यान्चेस्टर सिटीलाई छ।